अभिभावकको व्यस्त जीवनशैली, अस्वस्थकर खानपान र दिनचर्या लगायतका कारणले बालबालिका पनि विभिन्न प्रकारका मानसिक रोगको समस्याबाट गुज्रिरहेका हुन्छन्। तर हाम्रो समाजमा अझै पनि यस्तो मानसिकता छ कि मानसिक समस्या त ठूलोलाई मात्र हुन्छ, बालबालिकालाई कसरी हुन सक्छ? बालबालिकाहरूमा खास गरी मानसिक समस्या, मनोवैज्ञानिक समस्या, भावनात्मक समस्या तथा पढाइजन्य समस्या हुने गरेको पाइन्छ। विज्ञहरूका अनुसार सातो जानु, औला चुस्नु, जिद्दी गर्नु, स्कुल जान नमान्नु, साथीहरूसँग झगडा गर्नु पनि बालबालिकामा हुने मानसिक रोग हुन्, किनभने यी सबै बालबालिकाका मानसिकतासँग जोडिएका विषय हुन्। एकोहोरो हुने, एक्लै बस्न रुचाउने, ग्याजेटमै व्यस्त भइरहने लगायतका समस्या देखिएका बालबालिकामा पनि मानसिक रोग भएको हुन सक्छ। थुप्रै बालबालिकामा यस्ता समस्याहरू देखिए पनि अभिभावकले उति साह्रो वास्ता भने गरेको पाइँदैन। यस्तो अवस्थामा बालबालिकालाई कसरी र कस्तो व्यवहार गर्ने अनि के कस्तो उपचार पद्धति अपनाउने भन्ने अभिभावकलाई थाहा नहुँदा पनि बालबालिकामा मानसिक बिरामीको शिकार हुने सम्भावना बढ्ता रहेको हुन्छ।
र बालबालिकाका मनोवैज्ञानिक समस्याहरू, मानसिक समस्याहरूलाई चाहिँ उपेक्षा गरिन्छ। तर अध्ययनले के देखाउँछ, विश्वभरि गरेको अध्ययनले भन्दा 15 देखि 20% बच्चाहरूमा कुनै न कुनै किसिमको मनोवैज्ञानिक समस्या, मानसिक समस्या, भावनात्मक समस्या, पढाइजन्य समस्या चाहिँ देखिएको छ। यसरी हेर्दा हाम्रो समाजमा पनि बालबालिकामा चाहिँ यो समस्या छ भनेर हामीले बुझ्नुपर्छ। र हामी सबैले अनुभव गरेको कुरा चाहिँ के हो भन्दाखेरि बालबालिकामा सातो जान्छ, त्यो सातो गएको पनि एक किसिमको मनकै समस्या हो।
अभिभावकबाट पर्याप्त समय नपाउने, उमेर अगावै स्कुल भर्ना हुने अनि माया ममता पनि नपाउने बालबालिका सानै उमेरमा मानसिक तनावमा पर्ने गरेका हुन्छन्। मानसिक समस्या भएका बालबालिकाहरूमा छिनमै रिसाउने, हाँस्ने, भनेको नमान्ने जस्ता समस्याहरू हुन सक्छन्। यस्तो अवस्थामा कतिपय अभिभावकले बालबालिकालाई तह लगाउने भन्दै गाली गर्ने, डर देखाउने वा कुटपिट गर्ने गर्दछन्, जुन समस्याको हल हुँदै होइन।
बच्चाले कस्तो लक्षण देखाउँछ भन्दाखेरि ठुलाले जस्तो भन्न सक्दैन, मलाई यो समस्या छ भनेर। उसले चाहिँ व्यवहारबाट है, व्यवहार कस्तो गर्छ, जिद्दी हुने, खाना नखाने, राति सपनामा तर्सिने, ओछ्यानमा पिसाब फेरिदिने, सामानहरू तोडफोड गरिदिने, बुबा आमालाई एकछिन पनि नछोड्ने, स्कुल जान नमान्ने, अनि पढाइ पनि बिग्रिँदै जाने। कतिपय अवस्थामा बच्चाको पढाइ बिग्रिँदै जान्छ अनि अझ उसलाई पिटेर चाहिँ के गरिन्छ, अझ थप दबाब दिएर चाहिँ कोचिङ ट्युसनमा राखिन्छ। तर वास्तवमा बच्चाले राम्रो गर्न सकेन भने त्यसको पछाडिको कारण पनि मनोवैज्ञानिक कारण हुन सक्छ।
अभिभावक संघका वरिष्ठ उपाध्यक्ष सुभाष भण्डारी पनि परिवारबाट समय नपाउने अनि उमेर नपुग्दै विद्यालय पठाइदिने प्रवृत्तिले बालबालिकाहरू मानसिक रोगको शिकार हुँदै गएको बताउँछन्, किनभने यो अवस्थामा बालबालिकाको शारीरिक र मानसिक विकास नै भइसकेको हुँदैन।
बालबालिकाहरूमा सानैदेखि एउटा स्ट्रेस सिर्जना भइरहेछ, जुन विद्यालयमा पनि सानै उमेरदेखि पढाउनुपर्छ भन्ने मानसिकता हाम्रा विद्यालयहरूको पनि छ र अभिभावकहरू पनि उसले कमसेकम एउटा बोल्न सक्ने हुँदा पनि त्यो उसले पढाइका केही अंशहरू एबिसिडी क ख ग सम्म एटलिस्ट जानोस् भन्ने एउटा प्रेसरले गर्दाखेरि बच्चालाई सानै उमेरदेखि एउटा मेन्टल स्ट्रेस चाहिँ भरि नै रहेको छ।
अभिभावकले बालबालिकाहरूसँग धेरै समय बिताउने, उनीहरूको कुरा सुन्ने प्रयास गर्ने, घरको वातावरण राम्रो राख्ने प्रयास गर्ने र बालबालिकाको अगाडि लडाई झगडा नगर्ने गरेमा पनि बालबालिकालाई धेरै हदसम्म मानसिक रोगबाट जोगाउन सकिने विज्ञहरूको भनाइ छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथमा सुजिता पौडेल, काठमाडौँ।